गणेश सिंह ठगुन्ना, समय 7 मिनट। त्यसपछि माननीय श्री गीता छेत्री।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष विनियोजन विधेयक 2074 को छलफलको क्रममा हामी छौँ। शिक्षाको सवालमा मैले लगातार यसभन्दा पहिलेका छलफलहरूमा पनि केही कुराहरू राखेको थिएँ। अहिलेसम्म हामीले जुन किसिमको शिक्षामा व्यथिति भोगिरहेका छौँ, देशमा दुई खाले शिक्षा चलिरहेको छ। एकातिर स्रोत साधन हुनेहरूले उच्च स्तरीय शिक्षा अध्ययन गरिरहेका छन्, अर्कोतर्फ ग्रामीण भेगमा र खास गरेर गरिब जनताहरूले अत्यन्त प्रतिकूल अवस्थामा शिक्षा आर्जन गर्नुपर्ने अवस्था रहेको छ। यस सन्दर्भमा सरकारले जसरी सर्वसुलभ र गुणस्तरीय शिक्षा दिने किसिमको नारा हामीले सरकारले अगाडि बढाएको छ, हाम्रो संविधानले त्यसको ग्यारेन्टी गरेको छ, तर व्यवहारिक रूपमा हेर्दाखेरि सरकारका कार्यक्रमहरू, बजेटका कार्यक्रमहरू त्यसतर्फ उन्मुख छैनन्, त्यसबाट बरु उल्टो दिशातर्फ गइरहेका छन्। अहिले पनि हामीले सर्वसुलभ र गुणस्तरीय शिक्षाको जब नारा अगाडि सारिरहँदाखेरि हामीले सामुदायिक विद्यालयमा दरबन्दीको कल्पना गरिरहेका छैनौँ। सामुदायिक विद्यालयमा अहिले पनि कति कति देशभरि कति विद्यालयमा दरबन्दी विहीन छन् भन्ने कुरा डाटा सरकारले पेश गर्नुपर्छ यो सदन समक्ष। अझै पनि सयौँ हजारौँ विद्यालयहरू दरबन्दी विहीन छन्। जनताले आफूले सञ्चालन गरेर विद्यालय सञ्चालन गरिरहेका छन्। सयौँ हजारौँ विद्यालयहरू एउटा शिक्षक दरबन्दीमा चलिरहेका छन्। कयौँ विद्यालयहरू दुईटा दरबन्दीमा चलिरहेका छन्। 1-5 को विद्यालय छ, दुईटा टिचर छन्, पाँचवटा कक्षा लगातार चल्छ। हामीले बुझेका छौँ दुईटा शिक्षकले पाँचवटा कक्षामा कसरी पठन पाठन गर्न सक्छन् एकैचोटि, र बाँकी कक्षाका विद्यार्थीहरूको शिक्षाको स्तर कसरी अगाडि बढ्न सक्छ, यस कुरामा हामी मौन छौँ। यथार्थ समस्या के हो भन्ने कुरामा हामी गइरहेका छैनौँ। विद्यालयको भौतिक पूर्वाधारको अवस्था अत्यन्त नाजुक छ। कमसेकम एउटा कक्षाका विद्यार्थीलाई अटाउने न्यूनतम एउटा कक्षा कोठा बनाउने हामीले मापदण्ड बनाउन सकिरहेका छैनौँ। अहिले पनि कैयन विद्यालयहरू एक कोठामा दुईटा तिनवटा कक्षाहरू चलाइरहेको अवस्था छ। यसकारणले हामी यदि साँच्चीकै गरिब जनताहरूले पनि शिक्षाको जुन अधिकार हो त्यसलाई उपभोग गर्न पाउने यदि हाम्रो साँच्चीकै नियत हो भने हामीले प्रत्येक विद्यालयमा, सामुदायिक विद्यालयमा कक्षागत हिसाबले पुग्ने गरेर कक्षा कोठा निर्माण गरिनुपर्छ। यो नीतिगत व्यवस्था गर्नुपर्छ। सरकारले यसलाई नीतिगत रूपमै घोषणा गरेर जानुपर्छ। कमसेकम एउटा कक्षा कोठा विद्यार्थी अट्ने किसिमको एउटा भौतिक पूर्वाधार अनिवार्य रूपमा यसै आर्थिक वर्षको बजेटबाट चाहिँ आगामी आर्थिक वर्षबाट सञ्चालन गर्नुपर्छ। एउटा कक्षा क्लास पढाउनलाई न्यूनतम एउटा दरबन्दी हुनुपर्छ। यदि 1-3 को विद्यालय छ भने 3टा दरबन्दी न्यूनतम हुनुपर्छ। 1-5 को विद्यालय छ भने 5वटा दरबन्दी न्यूनतम हुनुपर्छ। त्यसपछि सङ्ख्याको आधारमा यदि विद्यार्थी सङ्ख्या बढी छ भने थप्दै जानुपर्छ। त्यस्तै किसिमले माध्यमिक तहमा विषयगत दरबन्दीको हामीले व्यवस्था गर्नुपर्छ। माध्यमिक तहमा अहिले पनि कतिपय बेला 8बाट इन्टर गरेका मान्छेहरूले 10मा गणित पढाउनु पर्ने अवस्था छ, किनभने दरबन्दी छैन। यहाँ केही सहरी क्षेत्रमा दरबन्दी होला, यसकारण धेरै कुरा सांसदज्यूहरूले उठाइरहनु भएको छैन। तर अझै पनि पहाडी जिल्लाहरूमा, विकट हिमाली जिल्लाहरूमा कैयन ठाउँहरूमा दरबन्दी विहीन विद्यालयहरूको सङ्ख्या बढी छ। दरबन्दी विहीन विद्यालयहरू चलिरहेका छन्। 2 वर्ष 4 वर्ष होइन, 54-55 सालमा अस्थायी अनुमति प्राप्त गरेका विद्यालयहरूमा आज 74 साल आउँदासम्म पनि दरबन्दीको अवस्था छैन। यसकारणले राज्यले दरबन्दी पनि नदिने, विद्यालयको भवन पनि नदिने, कोठा पनि नदिने पर्याप्त रूपमा, अनि हामीले चाहिँ यहाँबाट फलाक्ने शिक्षा चाहिँ मौलिक अधिकार हो, हामी गुणस्तरीय शिक्षा दिन्छौँ र हामी चाहिँ सर्वसुलभ शिक्षा दिन्छौँ भने यो कुरा अत्यन्त गलत हुनेछ। यसले के भइरहेको छ भने अब मान्छेहरू खेत बेचेर, घर बेचेर सहरतिर बोर्डिङतिर पठाइरहेका छन्।
अब मान्छेहरूले सारा आफ्नो जिन्दगीभरको कमाई सहरतिर विद्यालयमा पढाउन खर्च गरिरहेका छन् र गाउँमा भएका विद्यालयहरू धमाधम बन्द हुने स्थिति छ। यस कारणले यसमा गम्भीरतापूर्वक ध्यान जाओस् र आगामी आर्थिक वर्षदेखि कमसेकम आधारभूत तहमा कक्षागत दरबन्दी, माध्यमिक तहमा विषयगत दरबन्दीको नीतिगत व्यवस्था होस् र भौतिक पूर्वाधारको हकमा एउटा कक्षा क्लास एउटा कक्षामा अट्ने किसिमको न्यूनतम कक्षा कोठा बनाउने कुरा सरकारले नीतिगत ग्यारेन्टी गरोस्। यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। साथै बाल विकास केन्द्रको बारेमा पनि पूर्व वक्ता मान्यज्यूहरूले उठाउनु भएको छ। बाल विकास केन्द्र प्रत्येक विद्यालयमा अनिवार्य स्थापित हुनुपर्छ र बाल विकास केन्द्रमा जुन काम गरिरहेका चाहिँ व्यक्तिहरूको जुन शोषण भइरहेको छ उनीहरूलाई दरबन्दी सरह कायम गर्दै उनीहरूलाई त्यही किसिमको पारिश्रमिकको पनि व्यवस्था गरिनुपर्दछ। गत आर्थिक वर्षको बजेट पेश गर्दाखेरि अब 73-74 को बजेट पेश गर्दाखेरि अर्थमन्त्री विष्णु पौडेलद्वारा सुदूर पश्चिमाञ्चल विश्वविद्यालयका केही क्याम्पसहरूलाई आङ्गिक गर्ने कुरा चाहिँ यहाँ बजेट वक्तव्यमा पेश भएको थियो। आज आर्थिक वर्ष सिद्धिन अब केही दिन मात्रै बाँकी छ, त्यो कार्यक्रम कार्यान्वयन भएको छैन। एउटा सरकारले पेश गरेको कार्यक्रम आर्थिक वर्ष सिद्धिने बेलासम्म पनि अर्को सरकारले कार्यान्वयन गर्दैन भने यी बजेट कार्यक्रमहरूको।